हामी खबरदारी गर्न चाहन्छौँ, प्रधानमन्त्रीले न्यायाधीशले जस्तो बाहिर बोल्नु भएको छ कि मन्त्री दोषी निर्दोष थिए भने पनि त्यो अदालतले प्रमाणित गर्नुपर्दछ, उनलाई कानुनी दायरामा ल्याउनु पर्दछ, मुद्दा चलाउनु पर्दछ, निलम्बन गर्नुपर्दछ र फैसला अनुसारको कारवाही गर्नुपर्दछ। तर आज सरकारको नेतृत्व स्वयं प्रधानमन्त्रीले उनको बचाउमा लागेका छन्, उनलाई जोगाउन लागेका छन्। साथीहरूमा जय नेपाल।
जय नेपाल।
नेपाल विद्यार्थी सङ्घ पाटन क्याम्पसका अध्यक्षज्यू, नेता साथीहरू, निवर्तमान केन्द्रीय सदस्यज्यू, ललितपुरका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण नेता साथीहरू, हामी आज एउटा फरक परिस्थितिमा यहाँ उपस्थित भएका छौँ।
भर्खर दर्शन दाइसँग खेलिरहेको थिएँ कि।
सरकार भ्रष्टाचारमा लिप्त भएको छ। सँगसँगै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न चाहिरहेको छैन।
ए ल, मैले।
हामी यो भ्रष्ट सरकारका विरुद्धमा लामो समयदेखि आन्दोलनमा छौँ। सँगसँगै केही नयाँ प्रकरणहरू पनि अहिले आएका छन्। हामीले पछिल्लो समय सुन्यौँ कि ललिता निवास प्रकरणमा जो मुख्य दोषी हुन्, क्याबिनेटको प्रधानमन्त्री भएका, क्याबिनेटको नेतृत्व गर्ने, उनीहरूलाई आज उन्मुक्ति दिइएको छ। फरक दलका नेतालाई मात्रै फसाउने काम भएको छ। कसैलाई फसाउने, कसैलाई जोगाउने खालको सरकारले निरन्तर गतिविधि गरेको हामीले देखेका छौँ। हामीले त्यसको पनि सशक्त विरोध गर्यौँ, माइतीघरमा प्रदर्शन पनि गर्यौँ, ठाउँ ठाउँमा क्याम्पसहरूमा पनि विरोध गर्यौँ। तर त्यस लगत्तै फेरि नयाँ काण्ड पर्दाफास भयो। त्यो सञ्चार मन्त्री गोकुल बास्कोटा मुसिएको प्रकरण आयो। हामी सबैले त्यो अडियो सुन्यौँ कि 70 करोडभन्दा बढीको भ्रष्टाचार प्रकरणमा सञ्चार मन्त्री मुछिए। तर फेरि पनि त्यो सञ्चार मन्त्रीले अहिले आफैले उजुरी दिएका छन् र आफू निर्दोष हुँ भन्न खोजिरहेका छन्। उनले पदबाट मात्र राजीनामा दिएका छन्। आज सांसद पनि छन्, पार्टीको नेता पनि छन्। राज्यले अरू कुनै कारबाहीको दायरा अगाडि बढाएको छैन। हामी सुन्दैछौँ उसको बचाउका निम्ति प्रधानमन्त्री ओलीले बालुवाटारमा बसेर धेरै खालका तानामाना बुनेका छन्। त्यो सुनिएको छ। हतियार प्रमुखलाई पनि बोलाएर धेरै खालको उसलाई उन्मुक्ति दिनका लागि षड्यन्त्रहरू रचिएको छ भन्ने कुरा बाहिर आएको छ। हामी खबरदारी गर्न चाहन्छौँ, प्रधानमन्त्रीले न्यायाधीशले जस्तो बाहिर बोल्नु भएको छ कि मन्त्री दोषी निर्दोष थिए भने पनि त्यो अदालतले प्रमाणित गर्नुपर्दछ, उनलाई कानुनी दायरामा ल्याउनु पर्दछ, मुद्दा चलाउनु पर्दछ, निलम्बन गर्नुपर्दछ र फैसला अनुसारको कारवाही गर्नुपर्दछ। तर आज सरकारको नेतृत्व स्वयं प्रधानमन्त्रीले उनको बचाउमा लागेका छन्, उनलाई जोगाउन लागेका छन्। यस्ता तमाम प्रकरणहरू हामीले देख्यौँ। त्यो अघि साथीहरूले पनि भन्नुभयो, निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको घटना किन्नुहोस्, त्यहाँ पनि फर्जी खालको दोषी ठहर किटानी गर्न खोजियो, सरकारले फसाउन खोज्यो, जो वास्तविक दोषी हो त्यसलाई उम्काउन खोज्यो, जोगाउन खोज्यो, आजसम्म पनि जोगाइराखेको छ। सँगसँगै सुनकाण्डका नायकहरूलाई पनि सरकारले मुद्दा लगाउने बानामा अहिलेसम्म जोगाएको छ। सिन्डिकेट हामीले तोड्छौँ भन्यो, तर ती सिन्डिकेटधारीहरूलाई नै प्रोत्साहन हुने गरी निर्णय गर्यो। यस्ता धेरै प्रकरणहरू छन्। सरकारले कारवाही गर्छु भन्छ, समयमा काम नगर्ने ठेकदारहरूलाई पनि कारवाही गर्छु भन्यो। आज पनि पप्पु कम्पनी लगायतकालाई संरक्षण यही सरकारको नायकहरूले गरेका छन्, यसका पार्टीका नेताहरूले गरेका छन्। ललिता निवास प्रकरणमा यही सरकारको पार्टीको महासचिव संलग्न हुनुहुन्थ्यो, उहाँलाई झुक्काइयो फसाइयो भनियो, तर काङ्ग्रेस नेतालाई मुद्दा दायर गराइयो। आज हामी काङ्ग्रेस नेतालाई उन्मुक्ति दिनुपर्छ भनिरहेका छैनौँ। जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ, भए पनि कारवाहीको दायरामा ल्याउनुपर्छ, तर दोषी कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। हाम्रो भनाइ यो, त्यो कारवाहीको दायरामा जो जो संलग्न छन्, तत्कालीन प्रधानमन्त्री माधव नेपाल, त्यस पछाडिको प्रधानमन्त्री बाबुराम भट्टराई, मुख्य सचिवहरू, अरू मन्त्रीहरू जो जो सामेल छन् तिनलाई पनि कारवाहीको दायरामा ल्याइयोस्, छानबिन निष्पक्ष गरियोस् र न्यायको कटघरामा उभ्याइयोस् भन्ने हाम्रो माग हो। नेपाल विद्यार्थी सङ्घले अहिले केही मुद्दाहरू नयाँ उठाएको छ। म साथीहरूलाई यो जानकारी गराउन चाहन्छु। तपाईँहरूले अघि पनि नारा लगाउनु भयो, आज ज्ञानको भण्डार मानिने पुस्तकमा कर लगाइएको छ, आयातित पुस्तकमा 10% कर लगाइएको छ। यी नेपालमा पढ्ने तपाईँ हामी जस्तो विद्यार्थीले साइन्स, म्यानेजमेन्ट, आर्ट्स जुनसुकै विषय पढ्ने भए पनि 85% किताबहरू हाम्रो बाहिरबाट आउने गर्दछन्, पब्लिकेसन बाहिर छ। तसर्थ आज बाहिरबाट आउने।
युवराज पाण्डे।
महेश्वर जोड्छु। त्यसै गरी सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूलाई म दुजाङ शेर्पा नेपाल विद्यार्थी सङ्घको तर्फबाट क्रान्तिकारी जय नेपालको नारा। आदरणीय विद्यार्थी साथीहरू, हेप्ने विद्यार्थीलाई हेप्ने, विद्यार्थीलाई हेप्ने, विद्यार्थीलाई कर लगाएर हेप्ने, वञ्चित गर्ने। आदरणीय विद्यार्थी साथीहरू, शैक्षिक जगतका विद्यार्थीहरूलाई कर लगाएर ज्ञानको ज्योतिबाट चाहिँ तपाईँलाई पछाडि धकेल्नको लागि जुन यो आज चाहिँ किताबमा जुन कर लगाएको छ, यो दुई तिहाई सरकारले हिजो चुनाव जित्नुभन्दा अगाडि ठुल्ठुला बाचा दिएका थिए, तर आज यही विद्यार्थीलाई शिक्षामा बजेट कटौती गरेको छ र फेरि पनि विद्यार्थीलाई पुस्तकमाथि कर लगाएर फेरि हेपेको छ। म भन्न चाहन्छु, आज यही संसद भवनबाट अगाडिबाट भन्न चाहन्छु, आजको यो सरकारले जुन किसिमको भ्रष्टाचार गरेको छ, 70 करोडको कुरा आएको छ, 70 करोड मात्र होइन साथीहरू, अरबौं रूपमा चाहिँ जुन सरकारले भ्रष्टाचार गरिरहेको छ र प्रधानमन्त्रीले खुल्लाम खुल्लाको रूपमा, प्रधानमन्त्रीले खुल्लाम खुल्लामा रूपमा चाहिँ भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर जुन किसिमको नियम ऐन संशोधन गरेको छ, विद्यार्थी साथीहरू, म धेरै कुराहरू म गर्न चाहन्न। आज तपाईँको जुन किसिमको चारैतिर भ्रष्टाचार भइरहेको छ, केपी ओली भन्नुहुन्छ भ्रष्टाचारी कहाँ छ, म उहाँलाई भन्न चाहन्छु, यदि तपाईँ भ्रष्टाचार हेर्न चाहनुहुन्छ भने एकपटक तपाईँ ऐना हेर्नुहोस्। धेरै कुरा भन्न चाहन्न। र यही कुरामा डराएर जुन प्रधानमन्त्री केपी ओलीको जुन एउटा षड्यन्त्रमा सोभियत चुनाव सार्ने काम भइरहेको छ र फेरि पनि जुन किसिमको मूल्यवृद्धि गरिदिने काम भइरहेको छ,
सरकार केक बोकेर आयो साथीहरू,
केक लिएर आयो,
केक।
तत्काल घोषणा गरेन भने नेपाल विद्यार्थी सङ्घले चरणबद्ध रूपमा आन्दोलनको आँधीबेरी ल्याउनेछ। र तत्काल अर्थमन्त्री तपाईँको युवराज खतिवडा, प्रधानमन्त्री केपी शर्मा ओली र
केक लिएर आयो, केक लिएर आयो, केक।
सञ्चार मन्त्री बास्कोटाले तत्काल तपाईँको यदि कारवाही भएन भने हामी फेरि रूपमा चाहिँ आन्दोलनको आँधीबेरी ल्याउने कुरा राख्दै बिदाउन चाहन्छु। धन्यवाद। जय नेपाल।